Hey guys, welcome back to my channel. My name is Mr. Prem. आज चाहिँ तपाईँहरूलाई पैसै पैसा देखाउँछु। तपाईँहरू सायद सोच्नु पनि हुन्न होला कि यति धेरै पैसा। त्यही भएर तपाईँहरूलाई म आज पैसा देखाउन जाँदैछु। 1, 2, 3। हेर्नुहोस् गाइस, पैसा पैसा हेर्नुहोस्, ल हेर्नुहोस्, पैसा हेर्नुहोस् है, हेर्नुहोस् यहाँ, हेर्नुहोस् पैसा, हेर्नुहोस् पैसा, दमकमा पैसा हेर्नुहोस्। पर कार्यक्रम चलिरहेछ केपी ओली शर्मा ओलीको, केपी शर्मा ओली बाको, केपी बाको चलिरहेछ कार्यक्रम। गाइस पैसा पैसा हेर्नुहोस्, अरू केही भन्दिनँ म तपाईँहरूलाई, पैसा हेर्नुहोस् क्या गाइजहरू, हेर्नुहोस् पैसा हेर्नु, कहाँ कहाँसम्म नि भ्याउनुहुन्छ यी। हेर्नुहोस् ल, तल थाहा हुन्छ कि पैसा कतिसम्म भ्रष्टाचार पहिला गरेको थियो भन्ने कुरा चाहिँ तपाईँहरू यहीँबाट थाहा पाउनुहुन्छ क्या। म बालेन आउँदाखेरि पनि यस्तो बस थिएन, हर्क साम्पाङ आउँदा नि यस्तो बस एउटा, अनि अहिले केपी बा आएको आज यहाँनिर पर कार्यक्रम छ पशुहाटमा। यस्तो बस के हो यो, के हो यो? हो पारा, यो पारा गाइज। आम्मा, यतिसम्म लुटेको रहेछ कि मैले सोचेको पनि थिइनँ कि यति धेरै बस, त्यहाँ कति मान्छे छ भन्ने कुरा यहाँबाट तपाईँले यति धेरै बस देखेपछि अन्दाजा लाउनु भएको होला कहाँ कहाँदेखि लिएको होला यो मान्छेलाई। ओ my God, म सोच्नु पनि सक्दिनँ गाइज, यति धेरै पैसा रहेछ कि होइन, मासु भात खान जानुपर्छ कि के हो। अनि गफ चाहिँ हानिरहेको छ, 6 महिनामा ग्यास घर घरमा ल्याइदिन्छु ग्यास पाइप अरे। त्यो भ्रष्टाचार। अब जति पनि तपाईँले यहाँ जति पनि देख्नुहुन्छ होइन, तपाईँहरूले जति पनि देख्नुहुँदैछ नि, यो खर्च भएको छ पछि, यो सबै जति पनि खर्च भएको छ नि, यसको 5-10 गुणा बढी लुट्छन् क्या यिनीहरूले केपी बाले। सोच्नुहोस्, म त यति सक भएको छु, मैले त अघि त 10वटा बस गनेको थिएँ, यहाँनिर 10वटा बस गनेको थिएँ। अहिले हेर्नुहोस् त, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ पर, यहाँ हेर्नुहोस्, यहाँ छ कार्यक्रम, यहाँतिर चलिरहेछ, यहाँतिर यति धेरै मान्छे, यति धेरै मान्छे। यहाँ त बस पार्कमा होइन, बस पार्कमा मान्छे अरू बेला खासै देख्दिनँ थिएँ मैले, यति धेरै बस त मैले फर्स्ट टाइम देख्दैछु, त्यही भएर नि मलाई भिडियो बनाउनु मन लाग्यो। यति धेरै बस त्यहाँ अझै पछाडि पछाडि, यता पछाडि पछाडि पनि छ, त्यहाँदेखि हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, ल ल हेर्नुहोस्, पैसा हेर्नुहोस् त कति धेरै पैसा छ जिन्दगीमा गाइज। अब यो पालि नि जित्यो भने चाहिँ सक्यो, खत्तम खत्तम। यो पालि जित्यो भने यति धेरै मान्छे किनिसकेको छ, यत्रो बस बस मान्छेहरू छ। बाफ्रे, जिन्दगीमा यार मैले कल्पना गरेको भन्दा 10 गुणा बढी रहेछ हौ मान्छे त। मान्छे भन्दा नि गाउँ गाउँ कहाँ कहाँबाट सोरेर लिएको होला, तर यति धेरै मान्छे, यति धेरै बस, आम्मा ट्याप ट्याप सबै लोकल बसहरू यहाँतिरको प्रायः जति कतिवटा त लोकल बस नै आधी उधी, तर सबै आज एमालेकोमा लागेको छ क्या बसहरू जति पनि छ नि, जति पनि बस हेर्न सक्नुहुन्छ बाटोतिर बस एउटा एउटा चल्छ, त्यो पनि यतै एमालेतिरै आउँदैछ। हेर्नुहोस्, लाइफमा पहिलोचोटि देख्दैछु म यति धेरै। म अरू त केही भन्दिनँ, तर थत्तेरिका जिन्दगी, यस्तो भ्रष्टाचार भइरहेछ। यत्रो बस हेर्नु न, यत्रो बस ल्याउन जरुरी छ? राम्रो काम गर्ने मान्छेलाई यस्तो बस ल्याउन जरुरी कहिले पनि हुँदैन गाइस। बालेन सरको छेउमा तपाईँले देख्नुभयो यस्तो दिमाग खराब यार, मेरो त भाषण पनि फेरि उस्तै छ, तोतले बुढा। गाली गरौँ भन्दा नि गाली गर्नु आउँदैन र मात्र हो। हेर्नुहोस् त के हो यो, अझै पनि आउँदैछन् उताबाट, थुप्रिँदैछ, बसहरू थुप्रिँदैछ, हेर्नु सक्नुभयो त्यहाँ थुप्रिँदैछ। त्यहाँ पर मान्छे बाटोमा हिँड्ने मान्छे छैन, बाटो ब्लक पुरै, बसहरू सबै यता थुप्रिएको छ। अब जानु पऱ्यो भने यो बसहरूले छेकेर दुनियाँ हुन्छ है। बाई गाइज, मैले यति नै भन्नु हो, तर मैले सोचेको थिइनँ कि यति धेरै म मेरो आँखाले देख्नु पाउँछु भनेर। बाँच्नु मात्र पर्छ, जे पनि देखिन्छ भनेको यही हो। बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला। तपाईँलाई आज यही भिडियो हालिदिन्छु म, हेर्नु होला। मैले सोचेको थिइनँ कि यति धेरै। बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.